दर्शकवृन्द नमस्कार, म आसफ लामा र तपाईँ हेर्दै हुनुहुन्छ हिमालयन एक्सप्रेस, हाम्रो हिमालयन एक्सप्रेस इङ्ग्लिस न्युज। र जुन चाहिँ लास्ट एपिसोडमा मैले तपाईँहरूलाई इन्सुरेन्सको बारेमा बताएको थिएँ भनेदेखि तपाईँहरूलाई मैले जानकारी पनि दिएको थिएँ कि अब नेक्स्ट एपिसोडमा चाहिँ हामी इन्सुरेन्सको डिटेल्समा बताउनेछौँ। कुनै पनि एउटा प्रडक्टलाई लिएर हामी डिटेल्समा बताउनेछौँ भनेको थियो। यसै कारणले चाहिँ आज म यहाँनिर हाम्रो यो एसबिआई लाइफ अफिसमा आएको छु र हाम्रो इमिडिएट म्यानेजर, हाम्रो यहाँ यसको म्यानेजर नवीन राई हुनुहुन्छ र उहाँसँग हामी केही कुरा गर्नेछौँ। तपाईँलाई स्वागत छ यो च्यानलमा।
Thank you so much Asaf sir है। Good afternoon everyone. So basically sir, हामी कुनै प्रडक्टमा जानु अगाडि अलिकति इन्सुरेन्सको म कन्सेप्ट भन्न चाहन्छु होइन।
हजुर भन्नुहोस्।
सो इन्सुरेन्सको कन्सेप्ट चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले तपाईँको गभर्मेन्टले अप टु 2047सम्म इन्सुरेन्स फर अल भनेर नयाँ सर्कुलेसन आउँदैछ होइन।
हजुर हजुर
त्यो चाहिँ किन भन्दाखेरि चाहिँ एक्चुअलमा इन्सुरेन्स तपाईँको एउटा रिस्क ट्रान्सफर हो, आफ्नो रिस्कलाई ट्रान्सफर गरेको कम्पनीमा होइन।
हजुर
सो इन फ्युचरमा केही भइहाल्यो भने पनि त्यो कम्पनीले मेरो रिस्क बियर गरिदियोस् भनेर होइन। सो इन्सुरेन्सको मेन उद्देश्य नै त्यो हो। र अन्त सेकेन्ड कुरा चाहिँ के हो भन्दाखेरि हामी इन्सुरेन्स भन्ने साथ खालि हामी खालि मर्दा पाउने है त्यस्तो खालको कन्सेप्ट हाम्रोमा छ, बट एक्चुअलमा इन्सुरेन्स त्यो होइन।
त्यस्तो गर्छ।
इन्सुरेन्समा तपाईँको धेरै क्याटेगोरी छ। जस्तै तपाईँले हेर्नुभयो भने तपाईँको जुन चाहिँ यो टर्म प्लानहरू अहिले मार्केटमा एकदमै चलिरहेको जुन चाहिँ प्रोटेक्सन प्लान भन्छ है, सेभिङ प्रडक्टहरू तपाईँको एकदमै राम्रो छ, जस्तै मनी ब्याकहरू भयो र तपाईँको युलिप भन्छ, युनिट लिङ्क्ड इन्सुरेन्स प्लान, जुन चाहिँ मार्केट रिलेटेड हो तपाईँको होइन। मार्केट जसरी फ्लक्चुएसन हुन्छ त्यो बेसिसमा रिटर्न पाउँछ, त्यो तपाईँहरूले पाउनु सक्नुहुन्छ। र तपाईँले रिटायरमेन्ट प्रडक्टहरू जस्तै रिटायरमेन्टको लागि तपाईँहरूले गर्नु सक्नुहुन्छ है। त्यो छोडेर तपाईँको जुन चाहिँ चाइल्ड प्लान नानीहरूको लागि जुन चाहिँ छ, नानीहरूको फ्युचर एजुकेसनको लागि भन्नुहोस् या फिर फ्युचर एनिथिङ जेको लागि पनि तपाईँहरूले नानीहरूको लागि पनि गर्नु सक्नुहुन्छ। र तपाईँ प्रडक्टमा भनिहाल्नुभयो सर है। सो प्रडक्टमा जानु अगाडि पहिला हामी स्टार्टिङ एउटा नयाँ फ्युचरबाट नै सुरु गरौँ, जुन चाहिँ चाइल्ड प्लान तपाईँको होइन।
हुन्छ हजुर, चाइल्ड प्लान।
चाइल्ड प्लानमा बेसिकली सर प्रडक्टहरू त दुई तिनवटा छ, जुन चाहिँ तपाईँको एउटा मार्केटको पनि छ जुन चाहिँ भने युलिप होइन, र अर्को तपाईँको ग्यारेन्टी प्रडक्टहरू पनि छ।
हजुर हजुर
सो अहिले फिलहालमा हामी खालि एउटा प्रडक्टमा फोकस गरौँ है। सो जुन चाहिँ प्रडक्टको नाम चाहिँ छ तपाईँको smart young achiever sir.
हजुर
Smart young achiever चाहिँ कसले गर्नु सक्छ भन्दाखेरि चाहिँ तपाईँको 0 इयर्सको नानी भन्नुको मतलब जस्तो नानी जन्मियो त्यो 30 डेजदेखिको नानीदेखिको लिएर तपाईँको अप टु 16 इयर्सको नानीसम्मले गर्नु पायो तपाईँको है।
हजुर
अन्त यसमा के छ भन्दाखेरि तपाईँको लिमिटेड पेइङ टर्म छ। जस्तै तपाईँको नानी जन्मियो, नानी जन्मेर नानी 18 पुगिन्जेलसम्म नै तपाईँले पे गर्नुपर्छ भन्ने छैन होइन।
हजुर
सो लिमिटेड पे भनेको चाहिँ तपाईँको सर्टन 7 इयर्स हुनसक्यो या फिर 8 इयर्स, 10 इयर्स, 12 इयर्स मात्रै पे गर्दा पनि तपाईँको भयो।
हजुर
त्यसको बादमा ग्रोइङ पिरियड हुन्छ तपाईँको क्युमुलेटिभ कम्पाउन्डिङमा पैसा बढिबस्छ। अब एउटा इक्जाम्पलको लागि म सानो इक्जाम्पल लिन्छु है। सपोज एउटा रिसेन्टली 2-3 महिनाको नानी छ अरे सर होइन।
हजुर
सो उसले फ्युचर एजुकेसन या फिर फ्युचरको लागि उसको प्यारेन्ट्सले पैसा राखिदिँदैछ अरे सर। सो 7 इयर्स पे गर्यो तपाईँको, 7 इयर्स पे गर्यो, त्यहाँदेखि उता पे गर्नु परेन तपाईँको, ग्रोइङ पिरियड भयो, तर कम्पाउन्डिङमा तपाईँको पैसा बढिबस्छ।
हजुर हजुर
र जस्तो नानी तपाईँको 18 कम्प्लिट गर्छ नानीले पैसा पाउँछ। जुन चाहिँ त्यो पैसा छ अब त्यो पैसा चाहिँ एकैचोटि लमसम निकाल्दा पनि भयो या फिर तपाईँको एभ्री इयर जस्तै अब तपाईँको केही कोर्सहरू गर्दाखेरि 3 इयर्स 4 इयर्सको हुन्छ नि त होइन। सो त्यसको लागि एभ्री इयर एउटा सर्टन एमाउन्ट निकाल्छु भन्दाखेरि त्यसको अप्सन पनि छ तपाईँको है। अब यसमा ग्रोथ कस्तो छ भन्दाखेरि ग्रोथ राम्रो छ तपाईँको, 100% ग्यारेन्टी प्रडक्ट हो होइन, यसमा केही डराउनु पर्ने छैन। सेकेन्ड तपाईँको बेनिफिट के छ भन्दाखेरि चाहिँ तपाईँको waiver of premium. Waiver of premium भनेको चाहिँ के हो भन्दाखेरि जस्तै 7 इयर्सको लागि चाहिँ प्यारेन्ट्सले नानीको लागि पैसा राखिदिँदैछ, तर एकपल्ट राखेर पनि पेयरलाई केही भइहाल्यो भने रिमेनिङ तपाईँको इन्स्टलमेन्ट प्रिमियम जुन चाहिँ छ त्यो चाहिँ तपाईँको एसबिआई लाइफले नै तिर्दिन्छ नानीको नाममा।
राखिदियो। हजुर
र नानीले जस्तो 18 कम्प्लिट गर्छ जति पाउनुपर्ने पैसा थियो त्यो डल्लै पाउँछ तपाईँको। सो नानीको लागि 100% सेक्युरिटी भयो होइन। अब थर्डमा के छ भन्दाखेरि कतिको क्वेसन हुन्छ अब होइन, अब एउटा प्र्याक्टिकल हुनु पर्यो। इनकेस नानीलाई केही भइहाल्यो भने होइन। सो त्यो केसमा चाहिँ तपाईँको सम एस्योर्ड भन्छ, लाइफ कभर हुन्छ।
हजुर
जति पनि तपाईँको पेइङ टर्म हुन्छ त्यसको 10 टाइम्स त्यो चाहिँ तपाईँको प्यारेन्ट्सले पाउँछ। अन्त अर्को चाहिँ यसमा के बेनिफिट छ भन्दाखेरि ट्याक्स बेनिफिट छ। जुन चाहिँ ट्याक्स बेनिफिटमा चाहिँ तपाईँको एउटा एटिसी छ। एटिसी त तपाईँको पोस्ट अफिसले पनि दिन्छ, एलआइसीले पनि दिन्छ, फिक्स्ड डिपोजिट प्रायः प्रडक्टमा हुन्छ नि होइन। सो प्रायःको सकिसकेको हुन्छ। अर्को तपाईँको 10-10D भन्छ। एज पर 10-10D चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ म्याच्युरिटीमा तपाईँको केही ट्याक्स काट्दैन, long term capital gain tax या फिर what ever त्यस्तो ट्याक्सहरू काट्दैन। तर त्यसको लागि चाहिँ जुन चाहिँ इन्स्टलमेन्ट प्रिमियम छ त्यो चाहिँ तपाईँको ग्यारेन्टी प्रडक्टमा हेऱ्यो भने चाहिँ तपाईँको 5 लाखदेखि मुनि हुनु पर्यो र तपाईँको युलिप जुन चाहिँ युनिट लिङ्क्ड इन्सुरेन्स प्लान छ त्यसमा हेऱ्यो भने चाहिँ 2 लाख 50देखिको मुनि हुनु पर्यो सर।
हजुर। तपाईँले यो भन्नुभयो नि जस्तै तपाईँको 2-3 महिना बसेको नानीले चाहिँ हाल्नु आमा बाउले कसैले हालिदिएर 7 वर्षसम्म हालिदियो, त्यहाँबाट 18 वर्षमा चाहिँ मेच्युरिटी हुन्छ भन्नुभयो नि।
हजुर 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 18 कम्प्लिट भएर।
तर अब सपोज नानी 7 इयर्स पुग्यो, क्लास 10सम्म पुग्यो अरे, उसको 10 वर्ष भयो, इन बिट्विन मलाई पैसा चाहियो, त्यो पैसा म निकाल्छु भन्नु चाहियो भने चाहिँ सकिन्छ कि सकिँदैन त्यसमा चाहिँ?
हजुर हजुर। सर बेसिकल्ली त्यो चाहिँ तपाईँको सरेन्डर भन्छ।
हजुर।
आफ्टर 2 टाइम्स पे गरिसक्यो, दुईवटा इन्स्टलमेन्ट प्रिमियम पे गरिसकेपछि एनी टाइम सरेन्डर गर्नु सक्छ। तर त्यसमा चाहिँ कस्टमरलाई एकदमै लस हुन्छ। र तपाईँले भन्नुभयो 7 इयर्सको नानी छ अरे होइन। सो 7 इयर्सको नानी छ भने चाहिँ एक्चुअल यसमा चाहिँ तपाईँको पोलिसी टर्म चाहिँ 15 साल चाहिँ हुनु पऱ्यो मिनिमम। भन्नुको मतलब 7 + 15 एड गर्नुहोस्, कति हुन्छ तपाईँको 15, 16, 17, 18, 19, 20, 21, 22। सो नानीले 22 कम्प्लिट गर्दा पाउँछ यदि नानी 7 सालको छ भने चाहिँ तपाईँको।
ए अच्छा, होइन मैले भन्नु मतलब चाहिँ जस्तै तपाईँले अघि भन्नुहुँदै थियो 0 वर्ष नानी, सपोज 0 वर्ष त अब भर्खर जन्मियो, 2 महिनादेखि उसको पोलिसी गरिदियो 7 इयर्सको लागि, 7 इयर्सको लागि चाहिँ पेइङ टर्म तपाईँको भयो, त्यो गरिदियो, पेइङ टर्म गरिदियो।
हजुर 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 पेइङ टर्म हजुर हजुर
अब उसले त राख्नु पऱ्यो 18 वर्षसम्म राख्नु पऱ्यो, त पर्खिनु पऱ्यो, 7 वर्ष राखेर 18 वर्षसम्म पर्खिनु पऱ्यो।
18 वर्षसम्म पर्खिनु भने। हजुर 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 हजुर
तर उसले 7 वर्ष कम्प्लिट भयो, अब आफ्नो आमाले राख्यो, तर नानी चाहिँ अब सपोज अब 7 इयर्सभन्दा पनि अब क्लास 6 7 पुग्यो भने चाहिँ क्लास 10 पुग्दाखेरि सपोज तपाईँको राख्नु 16 इयर पुगेछ अरे नानी, त्यति बेला चाहिँ क्लास 11मा चाहिँ मलाई पैसा चाहियो तर नानी मेरो 18 वर्ष पुगेको छैन भनेको छ भने त्यो कन्डामा चाहिँ के हुन्छ?
हजुर चाहियो भने चाहिँ पुगेको छैन। त्यो चाहिँ यस्तो हो सर, अब त्यसमा चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ 15 साल चाहिँ पेइङ टर्म हुनै पर्यो।
हजुर।
इनकेस उसलाई त्यस्तो इमिडिएट चाहियो भने उसले के के सरेन्डर गर्नु पर्यो, जुन चाहिँमा चार्जेसहरू काटिन्छ। तर तपाईँले जुन चाहिँ अर्को प्रडक्ट, यसको लागि चाहिँ अर्को प्रडक्ट छ जुन चाहिँ युलिपमा छ तपाईँको स्मार्ट स्कलर भन्छ, जुन चाहिँमा चाहिँ तपाईँको 5 साल बाद होइन, 5 सालको बादमा चाहिँ एनी टाइम तपाईँको कस्टमरले नानीको लागि पैसा निकाल्नु सक्छ 5 सालको बादमै। जुन चाहिँ तपाईँको 7 इयर्स पे गरे अरे होइन, त्यसको बादमा इमिडिएट फन्ड चाहियो भने विथड्र गर्नु सक्छ।
भनेपछि जस्तै जसले चाहिँ इन्सुरेन्स गरिदिन्छ उसको चाहिँ अब एउटा फर्स्टमा आफूले नै खुल्लासँगले भन्नु पऱ्यो कि यति वर्षमा चाहिँ मलाई पैसा चाहिन्छ, यति चाहिँ त्योसँग चाहिँ फ्रेङ्कली भन्यो भने चाहिँ हाम्रोमा चाहिँ 4-5वटा किसिमको इन्सुरेन्स छ, त्यही किसिमको चाहिँ हामी प्रोभाइड गरिदिन्छ।
हजुर हेर्नुहोस् सिम्पल, त्यही किसिमको चाहिँ हामी प्रोभाइड गर्छ। यस्तो हो सर, हेर्नु, डक्टरलाई बिमार लुकाउनु र होइन एउटा अब ब्याङ्करलाई फाइनेन्सको इन्भेस्टमेन्टहरू लुकाउनु भनेको एउटै जस्तो हो तपाईँको होइन।
हजुर, फाइनेन्सियली। हजुर।
किनभने हरेक मान्छेको आफ्नो आफ्नो गोल हुन्छ, आफ्नो आफ्नो निड्स हुन्छ होइन। अब कसैको नानी छ भने उनीहरूले नानीको हायर एजुकेसनको लागि सोचेको हुन्छ। अब कसै मिड रेन्जको छ भने सर्ट टर्ममा वेल्थ क्रिएट गर्ने हुन्छ होइन। सो त्यो त हामी निड एनालाइज त गर्छौँ गर्छौँ, तर कस्टमरले पनि हामीलाई क्लियरली भनिदियो कि मेरो यो छ यो छ र मलाई चाहिँ यसको लागि यो गोलको लागि चाहिँ म यो गर्नु चाहन्छु, कुन चाहिँ चाहिँ बेटर हुन्छ भन्यो भने चाहिँ हामी अझै उनीहरूलाई बेटर अप्सन चाहिँ प्रोभाइड गर्नु सक्छ सर।
यो अहिले यो चाइल्ड प्लान भन्दाखेरि पहिला यहाँनिर पुरा फेमस भयो यहाँनिर होइन, त्यो पोस्ट अफिसमा यहाँनिर ब्याङ्कतिर पनि भयो सुकन्या समृद्धि भनेर है।
हजुर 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 सुकन्या समृद्धि, हजुर हजुर
त्यो चाहिँ अब नानीहरू छोरी नानीहरूको लागि चाहिँ राम्रो थियो, धेरै मानिसहरूले गर्यो।
हजुर हजुर
तर यहाँनिर छोड्यो, त्यहाँ चाहिँ छोड्यो, त्यो छोरा नानीहरू चाहिँ छोड्यो नि त, कसैको त छोरी नानी मात्रै छ, छोरा नानी छैन।
अहिले पनि गरिरहेको छ। हजुर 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 छोडियो छोडियो, छैन।
तर यो छोरा नानीको लागि पनि यसमा चाहिँ तपाईँको उपलब्ध छ कि यो छोरीको लागि मात्रै हो?
अँ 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 यस सर, यस सर, एकदम सर। यो जुन चाहिँ तपाईँको यो मैले जतिवटा प्रडक्टहरू भन्दैछु यो चाहिँ बोथ तपाईँको मेल एन्ड फिमेल चाइल्डको लागि हो।
हजुर हजुर
अन्त बेसिकल्ली सुकन्या समृद्धि चाहिँ तपाईँको फिमेल चाइल्डको लागि मात्रै हो सर।
हजुर हजुर। यसमा तपाईँले यो इन्सुरेन्स बेनिफिटको भनिदिनु भयो है।
हजुर
अब यसको चाहिँ के हो भने जस्तै अब पेइङ टर्म भन्छ नि, जस्तै कसैले अब होइन म 7 वर्ष हाल्छु तर 7 वर्ष चाहिँ म मन्थली गरेर हाल्छु भन्छ, कसैले क्वार्टरली, कसैले हाफ इयरली भन्छ नि।
हजुर हजुर यस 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 तपाईँको अप्सन छ, अप्सन छ।
त्यो चाहिँ त्यसमा चाहिँ कस्तो खालको अप्सन छ र कसरी चाहिँ कति चाहिँ अब जस्तै अब टार्गेट हुन्छ नि, कसैको त 500 रुपियाँ हाल्दा पनि भयो, 1000 भयो, कसैको हुन्छ अब जस्तै 60,000 वर्षमा गर्छु भन्यो भने त उसले त महिनामा कसरी गर्नु पऱ्यो?
हजुर तपाईँको हजुर हजुर हजुर। सो यसमा चाहिँ यस्तो छ सर, बेसिकली जुन चाहिँ तपाईँले पेइङ मोड भन्नुभयो होइन, पेइङ टर्म चाहिँ तपाईँको सरी पेमेन्ट मोड तपाईँको monthly, quarterly, half yearly, yearly जसरी गर्दा पनि हुन्छ।
7 5 5। हजुर, पेमेन्ट हजुर हजुर
त्यसमा कस्टमरको कन्भिनियन्ट अनुसार उनीहरूले गर्नु सक्यो।
हजुर।
सेकेन्ड कुरा तपाईँले के सोध्नु हुँदै थियो भन्दाखेरि कति दिन चाहिँ स्टार्ट है।
कति दिन चाहिँ स्टार्ट र कतिसम्म चाहिँ लिमिट
यसमा चाहिँ स्टार्टिङ चाहिँ तपाईँको जुन चाहिँ छ तपाईँको फ्युचर स्टार 40देखि नै हुन्छ, तर यसलाई 50,000 तपाईँ पक्रिनुहोस्, सालको 50,000 भन्नुको मतलब डिभाइडेड बाई 12 गर्नुभयो भने तपाईँको 4200 समथिङ तपाईँको मन्थली आउँछ।
50,000, 4200 त्यस्तो आउँछ। हजुर हजुर, त्यसरी चाहिँ गर्नु पऱ्यो।
सो त्यो चाहिँ छ तपाईँको। हजुर,
भनेपछि त्यहाँदेखि कम्तीको चाहिँ छैन त, जस्तै अब मन्थली त अब त्यो पनि गर्नु भनेपछि कस्टमरले कसै नानीको लागि गर्नु पऱ्यो भने चाहिँ एउटा 4500को चाहिँ टार्गेट राख्नु पऱ्यो, महिनामा चाहिँ 4500 चाहिँ म राख्छु भनेर।
त्यो चाहिँ हुँदैन। त्यति चाहिँ टार्गेट राख्नु पऱ्यो। र यो चाहिँ तपाईँको एउटा डिसिप्लिन पनि हो नि त सर, होइन?
हजुर
सपोज तपाईँले एउटा एसआइपी गर्नुहुन्छ अरे, एसआइपी गर्दा गर्दै बिचमा फन्ड चाहियो भने, कोही बेला इमर्जेन्सी चाहियो भने तपाईँले निकाल्नु सकिहाल्यो नि त, होइन? सो निकालिहाल्दाखेरि त्यसले गर्दा तपाईँको इन्भेस्टमेन्ट बढेन। तर यसमा चाहिँ के छ भन्दाखेरि एउटा लकिङ पिरियड भएको कारणले गर्दाखेरि तपाईँलाई एउटा थाहा हुन्छ कि मैले हाल्नै पर्छ भन्ने हुन्छ, र तपाईँले हाल्छ पनि, त्यो पैसा बढ्छ पनि, र एउटा टाइममा गएर त्यो पैसाले राइट जग्गामा युज पनि हुन्छ सर।
हजुर।
नत्र चाहिँ नर्मल एसआइपीहरूमा के हुन्छ, हामी एसआइपी गर्छौँ, इमर्जेन्सी चाहियो हामी ब्रेक गर्छौँ, होइन? सो अलिकति मार्केट राम्रो हेरेर त्यो हुन्छ, तर यसमा चाहिँ त्यो सब छैन, किनभने नानीको प्रडक्टमा त्यो सब हुनु पनि भएन तपाईँको, होइन?
जस्तै तपाईँले यो नानीहरूको प्रडक्ट भनिहाल्नुभयो, यसको मेच्युरिटीको या पोलिसी टर्म तपाईँले भन्नुभयो 7 इयर्स हाल्नुपर्छ, 18 इयर्समा पुगेपछि हाल्नुपर्छ।
हजुर हजुर हजुर
सपोज जस्तै 1 वर्षको नानीले उसको प्यारेन्ट्सले 7 वर्ष चाहिँ म हाल्नु सक्छु भनेर 8 वर्षमा चाहिँ भयो, 1 वर्षको नानी त 8 वर्ष पुग्यो, 8 वर्ष भन्दा तपाईँको लगभग क्लास 6 7तिर होइन 5तिर हुन्छ।
हजुर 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 हजुर
तर ऊ अब नानी जस्तै क्लास 10 पुग्यो तर 18 वर्ष पुगेको छैन, त्यो पैसा चाहिँ मलाई चाहियो अब क्लास 11को लागि चाहिँ अब कहीँ फाल्टोमा चलाउनु पऱ्यो भने त्यो मेच्युरिटी एमाउन्ट त 18 वर्ष भएको छैन, तर त्यसलाई चाहिँ ड्र गर्नु सक्छ।
हजुर भएको छैन। त्यसलाई ड्र गर्नु इन the sense तपाईँको सरेन्डर गर्नु सक्छ, तपाईँको अर्को प्रडक्टमा चाहिँ विथड्र गर्नु सक्छ तपाईँको जुन चाहिँ स्मार्ट स्कलर छ त्यसमा चाहिँ सक्छ।
हजुर हजुर,
त्यही कारण त म बार बार के भन्दैछु भन्दाखेरि हेर्नुहोस्, कस्टमरलाई केले सुट गर्छ, जस्तै तपाईँलाई कफीले सुट गर्छ अरे, होइन?
मल्टिपल चोइस कुन चाहिँ छ, कति बेला चाहिँ पैसा चाहियो?
मलाई तपाईँको टीले सुट गर्छ अरे, तपाईँले ग्यास हुँदैन, तपाईँ दुधको चिया खाँदा पनि भयो, मलाई ग्यास हुन्छ म खानु भएन नि त। सो सिमिलर अब कस्टमरलाई चाहिँ कुन चाहिँ प्रडक्टले चाहिँ तपाईँको सुट गर्छ, अब त्यही चाहिँ मेन हो, त्यही चाहिँ कस्टमर यो यस्तो यस्तो यस्तो
त्यो हो, उसले चाहिँ पहिल्यै फ्रेङ्कली भन्नु पऱ्यो मलाई चाहिँ यति वर्षमा चाहिँ यति चाहियो, चाइल्ड प्लान गर्छु, यति वर्ष चाहिँ मलाई मेच्युरिटी पैसा यति चाहिँ चाहियो भन्यो भने चाहिँ त्यही अनुसारले चाहिँ तपाईँहरूले निकालिदिनु, भ्यालुएसन निकालिदिनुहुन्छ।
त्यही अनुसारले चाहिँ यस हजुर हजुर।
हुन्छ। दर्शकवृन्द, यो अहिले हामी नवीन सरसँग कुरा गऱ्यौँ, यो भर्बली कुरा गऱ्यौँ र तपाईँहरूलाई फेरि अब हामी ब्ल्याकबोर्डमा पनि यो जुन चाहिँ अघि सरले भन्नुभएको थियो यो डाटा एनालिसिस भन्छ है, त्यसको बारेमा पनि हामी तपाईँलाई दिनुहुन्छ, यो हेर्दै गर्नुहोस्।
ओके असब सर, म तपाईँलाई एउटा इक्जाम्पल देखाउँदैछु जुन चाहिँ हाम्रो स्मार्ट यङ अचिभर भन्ने है त्यसको। सो यसमा तपाईँको स्मार्ट यङ अचिभर है, यसमा हामी एउटा इक्जाम्पल लियौँ होइन, जुन चाहिँमा तपाईँको प्यारेन्ट्सको एज जुन चाहिँ छ 30 इयर्स है, अन्त नानीको एज जुन चाहिँ छ, चाइल्डको एज चाहिँ छ तपाईँको 0 इयर्स चाहिँ भनौँ न, 2-3 महिनाको छ तपाईँको 30 डेज होइन। अन्त तपाईँको नानी चाइल्ड जुन चाहिँ छ यो चाहिँ हो तपाईँको मेल चाइल्ड। अब यसमा म तपाईँहरूलाई क्यालकुलेट गरेर बताउने छु के कति पाउँछ भनेर। सपोज फर इक्जाम्पल 50,000 सालको गरेर पे गर्नुभयो अरे होइन, यो तपाईँले मन्थली गऱ्यो भने divided by 12 quarterly half yearly गर्दा पनि हुन्छ। सो तपाईँले 7 इयर्स पे गर्दाखेरि तपाईँको पेमेन्ट भएको हुन्छ 3,50,000 होइन। यो भयो तपाईँको प्रिन्सिपल एमाउन्ट तपाईँले नानीको लागि राखिदिनु भएको, ठिक छ।
हजुर,
त्यसको बादमा 7 इयर्स पेइङ टर्म भयो होइन, त्यहाँदेखि तपाईँको वेट गर्नु पर्यो नानी 18 पुगिन्जेलसम्म, 18 कम्प्लिट भइन्जेलसम्म होइन। र नानी जस्तो 18 कम्प्लिट हुन्छ, सो त्यति बेला नानीले कति पाउँछ भन्दाखेरि नानी will get तपाईँको maturity benefit 7,43,960 rupees तपाईँको इन टोटल पाउँदैछ।
18 इयर्समा।
तपाईँको जब दिएको थियो 3,50,000, ओन्ली फर 7 इयर्सको लागि। त्यसको बादमा ग्रोइङ पिरियड भयो र जस्तो नानीले 18 कम्प्लिट गर्यो, सो 7,43,960 रुपिस तपाईँको पायो होइन। अब यसमा अर्को के छ भन्दाखेरि यो जुन चाहिँ एमाउन्ट छ एकैचोटि लमसम निकाल्दा पनि भयो, नत्र तपाईँको यसलाई एभ्री इयर एकपल्ट, दुईपल्ट, तिनपल्ट, चारपल्ट पनि हुन्छ, त्यो कस्टमरको चोइस हो तपाईँको होइन। अन्त अब यहाँनिर हेर्नुहोस्, जस्तो यहाँनिर कस्टमरले 50,000 गरेर 7 साल पे गर्नु पर्दैछ होइन, 7 इयर्स पे गर्दैछ। सपोज 1 इयर पे गरे अरे, 50K pay गर्यो, त्यसको बादमा प्यारेन्ट्सलाई केही भइहाल्यो भने अझै रिमेनिङ 6 इयर्सको इन्स्टलमेन्ट त पे गर्नु छ नि त होइन। यो चाहिँ डल्लै एसबिआई लाइफले नै पे गरिदिन्छ तपाईँको नानीको नाममा, र नानी जब 18 पुग्छ, 18 कम्प्लिट गर्छ, नानीले यो डल्लै एमाउन्ट पाउँछ तपाईँको, जुन चाहिँलाई चाहिँ भन्छ तपाईँको वेभर अफ प्रिमियम तपाईँको होइन।
प्रिमियम।
अब ट्याक्स बेनिफिट मैले अघि भनिदिइहालेँ, त्यहाँनिर एउटा एटिसी एन्ड तपाईँको 10-10D, र तपाईँको इनकेस नानीलाई केही भइहाल्यो भने चाहिँ तपाईँको सम एस्योर्ड एउटा लाइफ कभर हुन्छ, त्यो चाहिँ प्यारेन्ट्सले पाउँछ तपाईँको। सो बेसिकली यसमा केही रकेट साइन्स छैन, सिम्पल छ होइन। सो यति दिँदाखेरि यति पाउँछ, नानीको लागि हो, वेभर अफ प्रिमियमको अप्सन छ, ट्याक्स बेनिफिट छ तपाईँको।
सर, यो तपाईँ एटिसी त तपाईँको प्रायःलाई थाहै हुन्छ है, यो अब अप टु 1.5 लाखसम्म यो चाहिँ ट्याक्स बेनिफिट भयो।
हजुर, अप टु 1.5 लाखसम्मको ट्याक्स बेनिफिट हुन्छ। हजुर,
यो 10-10D भनेको चाहिँ सर के हो, यसको अलिकति?
10-10D चाहिँ बेसिकली के हुन्छ भन्दाखेरि कतिवटा प्रडक्टमा चाहिँ तपाईँको जब तपाईँले कुनै पनि प्रडक्ट 5 लाख रुपियाँ राख्नु भएको छ अरे होइन, सपोज मान्नुहोस् तपाईँको 10 साल बाद यो 10 लाख रुपियाँ भयो अरे होइन, त्यसबाट जुन चाहिँ 5 ल्याक्स छ तपाईँको प्रिन्सिपल एमाउन्ट यो माइनस गरिदिन्छ, रिमेनिङ जुन चाहिँ 5 ल्याक्स छ यो त तपाईँको प्रफिट हो नि त होइन।
हजुर हजुर।
सो यसमा चाहिँ तपाईँको long term capital gain tax चाहिँ तपाईँको क्यालकुलेट हुन्छ, which is 12.5%। But तपाईँको यसमा चाहिँ एज पर 10-10D तपाईँको यो केही पनि चार्जेसहरू काटिँदैन तपाईँको लङ टर्म क्यापिटल गेन ट्याक्सहरू। तर त्यसको लागि चाहिँ यो जुन चाहिँ प्रिमियम छ त्यो चाहिँ तपाईँको अप टु 2,50,000 हुनु पर्यो।
भनेपछि वर्षमा चाहिँ 2,50,000सम्म चाहिँ मान्छेले हालिसकेको हुनु पर्नु पऱ्यो।
त्यतिसम्म चाहिँ तपाईँको लङ टर्म यो 10-10D पनि बेनिफिट पायो।
लङ टर्म बेनिफिट पायो। भनेपछि यो 10-10Dमा चाहिँ जुन चाहिँ मेच्युरिटी बेनिफिट तपाईँको 7,43,960 भन्दैछ, 10-10D लागु भएको कारणले चाहिँ जति उसको मेच्युरिटी त्यही एमाउन्ट पायो, त्यही अनुसार कुनै त्यो ट्याक्स डिडक्सन भएन।
यो डल्लै पायो, डल्लै 100% ग्यारेन्टी। हजुर, भएन भएन। ल हुन्छ, thank you.
हुन्छ। दर्शकवृन्द, आजलाई आज्ञा दिनुहोस्। हामी नवीन सरसित कुरा गऱ्यौँ र यस्तो अपडेट नवीन सर हाम्रो यो च्यानलमा तपाईँलाई धन्यवाद है, धेरै धेरै धन्यवाद।
हजुर,
र फेरि तपाईँलाई अर्को एपिसोडमा पनि लिएर आउनेछौँ, फेरि अर्को प्रडक्टको जानकारी दिनेछौँ।
thank you so much sir.
आज त हामीले चाइल्ड प्लानको लिएर आयौँ र अर्को पालि चाहिँ हामी पेन्सन प्लानको मानिसहरूलाई अहिले अस्ति मैले पेन्सन प्लानको त अलिकति तपाईँहरूलाई बुझाएँ, किनभने अहिले कतिवटा गभर्मेन्ट भनौँ इम्प्लोइजहरूले पनि जसले गर्दैछ त्यसमा चाहिँ एउटा अहिले पेन्सनहरू कति जग्गा हटाइसकेको छ है। त्यही कारण चाहिँ हाम्रोमा अहिले राम्रो राम्रो पेन्सन प्लान छ र नेक्स्ट एपिसोडमा हामी पेन्सन प्लानको जानकारी लिएर आउनेछौँ। हेर्दै गर्नुहोस् यो हाम्रो च्यानल। आजलाई आज्ञा दिनुहोस्, धन्यवाद।
Thank you, thank you.